नमस्ते, what's up everyone, welcome to my vlog Life on Camera. आज चाहिँ हामी पाथिभरा, सानो पाथिभरा कुटी डाँडादेखि माथि डाँडामा दर्शन गर्न गइरहेका छौँ। अहिले जाने क्रममा यो चाहिँ झापा बुदाबारेबाट 15 किलोमिटर माथिको दृश्य हो। अहिले हामी गइरहेका छौँ।
जाँदाखेरि पनि यहाँ सिद्धिदेवीलाई जाने हो।
ओइ भुन्टे, ओइ भुन्टे, के छ भुन्टेको खबर?
बाबा। ठिक छ भन्दै त।
सुहाना,
सुहाना यता हेर।
के चाहिन्छ सुहाना?
कहाँ हो, कता हो बाबा?
अहिले हामी सानो पाथिभरा गइरहेछौँ। छोरो यहाँ मेरो डढेलोमा छ। हाई सुहान, हाई सुहान। चिसो चिसो मौसम छ, एकदम राम्रो दिन। अब नेपाल बस्न केही दिन मात्रै बाँकी रहेको छ। हामी चाहिँ अहिले सानो पाथिभरा इलाम कुटी डाँडामा रहेको मन्दिर दर्शन, देवी दर्शन गर्न लागिरहेछौँ। हामी सपरिवार, मिसेस, मम्मी, ड्याडी, छोरो एन्ड then छोरी सुहाना, सुहाना चम्लागाई पनि हिँडिरहेकी छिन्।
कुद्दैन कुद्दैन, लु अहिले गल्छ।
धेरै सिँढीहरू उक्लिँदै उक्लिँदै पहिलाको भन्दा अलिक सहज बनाइएको रहेछ बाटो। पहिला चाहिँ यस्तो यो सिमेन्टेड कङ्क्रिट थिएन, अनि रुखका जरा केही बोटहरूको बोट बिरुवाहरू पक्रेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ राम्रो बाटो बनाएको रहेछ।
छोरी, यो पैसा राखिदेऊ त छोरी।
पैसा
राखिदेऊ।
पैसा
राखिदेऊ त्यहाँ हो त्यहाँ।
म त हजुर सारङ्गी बोकी तराई पहाड डुल्ने, यो दुखीको मनको फुल कहिले होला फुल्ने।
आहै, आहै।
बगेको सम्बरे दोभान सारङ्गी भेटेर गयो जुभान, कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर।
सुहाना। हामी हिँड्दा हिँड्दै धेरै खुड्किलाहरू चढिसकेका छौँ। अब लगभग पाथिभरा मन्दिरको आधीसम्म आइपुगेका छौँ, अझै जाँदैछौँ। अहिले चाहिँ हामी गलेर यहाँ विश्राम गरेका छौँ। एकदम ठाडो उकालो बाटो, नानी बोकेर एकदम अप्ठ्यारो हुँदो रहेछ। यहाँ मम्मी पनि स्याहाँ स्याहाँ गर्दै हुनुहुन्छ। यता छोरी, बुढी, बुवा आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले विश्राम गरेका छौँ। यो उकालो चढ्न एकदम गाह्रो हुँदो रहेछ।
तिमी त हिँड्नु पो पर्ने त हौ।
मिसेस पनि स्याहाँ स्याहाँ भएर उभिएकी छिन्। अनि भक्तजनहरू लागिराख्नु भएको छ उकालो।
आमा पसिना आयो।
हामी यहाँ हाम्रो डेडी पनि एकदम पसिनै पसिनाले भरिनु भएको छ। डेडी, कस्तो फिल भएको छ?
एकदम गर्मी लागिरहेछ, मजा मजा आइरहेछ, एकदम गुड भइरहेछ।
अरूभन्दा पनि तपाईँको त्यो पेट चाहिँ अब घट्छ।
यो त सधैँभरि हिँड्नु पर्ने रहेछ। दिनै त्यो विराट पोखराको पनि यस्तै डाँडा हो।
भारी बोकेर त जान्छन्।
यही हो, ऊ माथि ऊ त्यो सानो घर रहेछ बाँदर।
छोरी पनि झन्डै माथि नै आइपुगिसकिन्।
बुवा भन्दैछ बुवा।
हजुर।
सानो बाँदर देख्यो? यहाँ हेर। हामी अहिले ठिक्क आइपुगेका छौँ पाथिभरा मन्दिरको ठ्याक्कै आँगनमा आइसकेका छौँ।
यसो काम गर त, यो केला पक्रा त।
लु जाउँ जाउँ। हो, ल हिँड हिँड।
यता यता यता।
यस मन्दिरमा रहेको बाँदरले नरिवल लिएर गएर कति मिठोसँग नरिवल खाइरहेछ। सायद बाँदर भोकाएर होला, एकदम मजाले खाइरहेछ बाँदर। कति चम्किलो बाँदर रहेछ, गाला पनि राता राता।
ओइ तल झर्दैछ ओइ।
मेरो छोरी पनि बाँदरको एकदम फ्यान नै भई।
ओइ झर्दैछ ओइ। ओइ झर्दैछ ओइ। बाँदरलाई बोलाइदिन्छु अझै।
सयौँ खुड्किलाहरू पार गरेर मन्दिरको दर्शन पछाडि हामी यहाँ तल आइसकेका छौँ अहिले।
हजुर हजुर हजुर।
अहिले चाहिँ हामी पाथिभराको तल कुटी डाँडा भन्ने ठाउँमा छौँ। अब खाजा खाएर घर जानलाई खाजा पर्खिरहेका छौँ। कुटी डाँडा। यस ठाउँमा अहिले निकै जाडो भएको कारणले मम्मी एकदम गमक्क परेर बस्नु भएको छ। ड्याडी खैनी मल्दै हुनुहुन्छ।
यो चाहिँ कुटी डाँडा भन्ने ठाउँ हो। पाथिभरा मन्दिर दर्शन गरिसकेर उत्रिने सिँढी यहाँबाट हो। उत्रिसकेपछि यो चाहिँ कुटी डाँडा।
त्यसपछि हाम्रो खाजा पनि आइसकेको छ। मम्मी चाउमिन खान व्यस्त हुनुहुन्छ, ड्याडी मोमो, अनि यता मिसेस पनि मोमो, म चाहिँ थुक्पा वेट गरिरहेको छु।
अनि फेरि जानुपर्छ गाडीमा, ऊ पर दादाको घर।
खाना खा खा खाऊ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। फेरि फेरि यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि see you in next video. Bye bye, thank you, love you all, have a good one.